अब लाग्यो दुबईबाट युकेको लागि। आज ब्याग पनि चेकिङ भयो। ब्याग चेकिङ चाहिँ अलिक पैसा तिर्नु पर्यो, त्यही भएर एकदम दिमाग खराब भइरहेको छ। तर ठिकै छ, एक्सेस लगेज भएर। दुबई यस्तै रहेछ। अब पानी फोहोर दामी देखाइरहेको छ, सब क्लिथिङ त राम्रो। दुबई धेरै धेरै नै विकसित रहेछ सोच्यो भन्दा। ल पानीको फोहोर यसो आइरहेको छ। ल आज 31 तारिक, 31 मे 2024। सब चेकिङ सबै भइसक्यो। अब त्यहाँ जाने हो, एकछिनपछि बोर्डिङ गर्ने है त। ल ड्रिम प्लेन त्यही हो है, यो ड्रिम प्लेन चढ्न मन लागेको थियो, ठ्याक्क पुरा भयो। प्रबल ठुलो छ। ल अझ यसमा चढेर जाने हो। 3 4 र 3 को रहेछ सिस्टम। यो चाहिँ यसमा सिस्टम हो, बिचको पनि बिचमा राम्रो दिँदो रहेछ। यो चाहिँ हेडफोन चाहिँ लेन्स लेखेको, चार्ज गर्नु मिल्यो, छिर्नु मिल्यो, निकाल्नु मिल्छ। गेम खेल्न भन्दा मिल्ने रहेछ यो। ब्याग पनि चल्छ जस्तो छ, यो पनि चल्ने रहेछ, यो पनि हातमा चल्ने भयो। ब्याग, इन्टरटेनमेन्ट, मुभिज, अब मुभिजहरू बस्ने मजाले। राम्रो छ, लेग रुम पनि ठिकै छ, राम्रो छ। त्यही भएर होला। ल माथि जानु दिने होला, माथि जानु दियो भने माथि हेर्नुपर्छ। ल यसमा चाहिँ पुरा हिन्दी मुभी धेरै रहेछ। यता गएर गेट गदर 2 हेर्नुपर्छ जस्तो मैले हेरेको छैन होइन। अस्ति एउटा मुभी हेर्दै थिएँ, त्यो मुभी सक्नु पऱ्यो भनेको, खै त्यो मुभी सकेको छैन। बेसी ताने कुन चाहिँ मुभी हेरेको थिएँ, आउँछ होला। त्यो धेरै रहेछ मुभीहरू टन्नै। ए विक्रम बेताल यो हेर्दै थिएँ मैले, यो सक्नु पऱ्यो मुभी हेरेर। ल यो मुभी हेरेर बस्ने त म। ल के हिथ्रो एयरपोर्ट आइपुगेँ। प्लेनबाट हेर्दैछु कस्तो देखिन्छ भनेर। माथिबाट तलबाट यस्तो देखिरहेको छ, अर्कोबाट के छ खै त्यही आएको छ। यहाँबाट चाहिँ बिचकोबाट देखिरहेको छ। ल हिथ्रो एयरपोर्ट आउँदैछ, ल्यान्डिङ टाइम 2 मिनटमा ल्यान्ड हुन्छ अब। दामी देखेको छ। यस्तो रहेछ लन्डन। मेरो लाखको 12 देश। ल हेलो, ल बेलुकाको लगभग 7 बजेछ। म चाहिँ लन्डन आइपुगेँ है। मेरो घुमाइको 12औँ देशमा। हिजो दार्जिलिङ काट्न छोडेको, त्यही भएर अब हेरौँ के हुन्छ, कतिसम्म पार्न सकिन्छ। इमिग्रेसन एकदम क्लियर, केही भएन, केही सोधेन, पासपोर्ट हाल्यो त्यसै छिर्ने मिल्ने रहेछ, न स्ट्याम्प न केही, न क्वेसन सोध्ने होइन। अहिले म टर्मिनल 3मा मेरो आफ्नो तला कुरेर बसिरहेको छु। अनि अब चाहिँ चट्टसँगले घर गइन्छ अनि रेस्ट गरिन्छ। ब्याग पनि खासै चेक गरेन, कुन सोध्यो स्टाफको भन्दै अँ भन्दै सकिहाल्यो। त्यसपछि के कुरा के खासै केही पनि सोधेन है मलाई, एकदम सजिलो भयो। बाहिर निस्किरहेको छु। ल फ्लाइट पनि राम्रै भयो, 7.5 घन्टाको, 7.5 घन्टाको फ्लाइट, not bad. A380 बवाल ठुलो रहेछ, हातले माथि गएर पनि नभेट्ने कि, भुइँ तलमा पनि लामो एकदम अग्लो रहेछ। बवाल प्लेनमा मजाले कम्फर्टेबली आयो, दुईवटा फिल्म पनि हेरियो। ल अब चाहिँ यही हो लन्डन हिथ्रो एयरपोर्ट, टर्मिनल 3, यो चाहिँ एराइभल हो। अब यहाँ बसेर अब जानुपर्छ है त। राम्रो देखियो तर सिप त्यहाँ यता डोभर जाने बाटो
फ्रान्स जाने बाटो डोबर है। यहाँबाट चाहिँ हर्र माथि लेकबाट झरे जस्तै लाग्छ।
है।
राम्रो रहेछ त एकदमै।
यो त यतातिर आर्मीहरू कुद्ने दौडिने डाँडा हो कि।
यो यहाँनिर ट्रेनिङ गर्दा इच्छा यहाँ नै आउँछ हो।
ब्रिटिस आर्मीहरू यताको पनि पाखा।
डोभर आइपुग्यो, दामी रहेछ त्यो क्यासल।
त्यो चाहिँ टिकट काट्नुपर्छ।
जाने वाइट क्लिफ त्यो क्यासल छिर्नलाई राम्रो छ जस्तो छ क्यासल पनि।
राम्रो छ,
फ्रान्स जाने, फ्रान्सबाट आएको गाडीहरू सबै ट्रकहरू ट्रान्सपोर्ट त्यो जानलाई रेडी भएर झोलासोला बोकेर राखेर गइरहेको छ नि त त्यो विदेशीहरू।
पुरा दिँदैछन् सब।
ए फेरीबाट जान मिल्यो है।
फेरि छ नि त त्यहाँ।
फेरीबाट
फेरीबाट फ्रान्स जान गाडी पनि त्यसैमा हाल्यो।
गाडीदेखि फेरीमा आयो गाडी।
फेरि तिम्रो गाडीमा जतिजना भए पनि ऊ छ नि त, गाडीको मात्रै पैसा तिर्ने।
एउटै पैसा। ए मान्छेको पैसा तिर्नु परेन।
कतिजना हो मात्रै भन्ने हो, उनीहरूको पैसा तिर्नु पर्दैन। यो गाडी हालेपछि गाडीको मात्रै जतिजना भए पनि।
यो के भन्छ सिभिलाइज देशै जमानाको कस्तो कस्तो छ। आज चाहिँ 1 जुन 2024 म डोभरमा आएको छु है, इङ्ल्यान्डको लन्डनमा। मेरो बाह्रौँ देश। अब आज हामी यसो हेर्दैछौँ, घुम्नलाई निस्केका छौँ है। ल अब घुमेर हेरौँ लन्डन कति बसिन्छ अब। युके चाहिँ अब हेरौँ एक महिना 2-3 हप्ता बसिन्छ होला। ल मेरो आफन्तहरू छन्, गाउँहरू छन्, गाडी पार्क गरेको छ त्यहाँ। यो हेर्नु पर्यो, दामी रहेछ नि त। ल सिपहरू यही हो नि त अब के अरे चाहिँ फेरीहरू जानलाई के अरे फ्रान्स जान हो नि त। त पुरा यसरी घेरेको रहेछ है, ताकि यो पानीको छाल बेसी नआओस् भनेर।
यो आउँदा बे छ, बे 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 बे
ए फ्रान्स चाहिँ देखिँदैन रहेछ कि के?
आज त फ्रान्स देखिन्छ त्यो बोटहरू त, तर आज यो तुवालो लाग्यो।
क्लाउडी छ।
क्लाउडी भएको फ्रान्स देखिन, नत्र फ्रान्स चाहिँ यता पऱ्यो नि त।
उहाँबाट देखिन्छ राम्रो।
दामी रहेछ। Welcome to White Cliffs of Dover. सबै साउथ साइड है
बाहिर त्यो टेबल त्यो छोपेको होला, त्यो
युकेको। मस्त। यहाँबाट जाने। Thank you.
होइन,
जाने के त यता कि यता? यता। ए यहाँबाट देख्ने रहेछ नि त मजाले।
यहाँबाट मजाले देखिन्छ। त्यो परको त काटे नि हुन्छ कि, यताको त सबै त्यो
उताबाट गाडी आयो हो।
गाडी अब यिनीहरू सब अब बाहिर जाने गाडीहरू हो कि
सब
सबै युरोप जाने गाडी।
लिएर आएर अब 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 आफ्नो आफ्नो टाइम हुन्छ,
ऊ तिनीहरू चाहिँ आएको हो क्या, ऊ त्यो जान ठिक परिराखेको हो तिनीहरू।
आफ्नो आफ्नो टाइम हुन्छ, आफ्नो टाइम।
त्यसपछि यहाँ चाहिँ यसरी गर्दा आफ्नो आफ्नो लेनमा छिरेर
त्यसै गरी अब कहाँबाट टिकट कस्तो पर्यो।
सिप अनि त्यसरी चढेर गयो।
ल हाम्रो दिनेश नाति चाहिँ
भिडियो
अस्ट्रेलियाबाट चाहिँ युके घुम्न आएको, अनि यहाँ पर्सि यो बाटो यतैबाट चाहिँ फ्रान्स जाने हो भनेर देखाउन ल्याएको हो। अनि कस्तो लाग्यो त बाबु यहाँ यो युके कस्तो लाग्यो त?
ठिक छ हजुर, एकदम राम्रो रहेछ।
राम्रो लाग्यो?
एकदम घुम्नै बाँकी छ अझै धेरै, तर राम्रो रहेछ।
यो चाहिँ डोभर हो क्या, यहीँबाट हो फ्रान्स जर्मन जाने, युरोप जाने यही बाटो होला।
अब त्यो कोचहरू भइहाल्यो होइन, अब कोच पनि अब त्यो कोच पनि अब जान्छ होला।
मामा फुपूका छोराहरू चाहिँ घुम्दैछन्।
कोच जाँदैछ।
ए त्यो
यो यिनीहरू सबै यो ट्रकहरू सबै त्यो तिनीहरूमा हाल्छ लान्छ।
ए यो कोच पनि त्यसैमा बस्छ अनि जान्छ।
त्यहाँबाट आउँदैछु नि, फेरीबाट आउने हो। अनि अब हामी त्यहाँ के सबै यिनीहरू भरिएको त्यो फेरीमा मुनि पनि राख्छ। ए अनि मान्छे माथि गाडी बस्दै नि भयो, अनि मुनि अनि गएर
आइल्यान्डहरू जानलाई सबै फेरीमा
अनि
राम्रो। उनीहरूको त हिँडिरहन्छ होला एक एक घन्टामा।
ल जाउँ अब।
यहाँ त
दामी जान आँट्यो अब। यस्तै हावा चलेको छ यता पनि एउटा सिप जान आँट्यो अब। मान्छेहरू पुरै पार्किङ गर्दा रहेछ। माथि तल चाहिँ सही छ। माथि आयो सिप भित्र छिर्यो अब।
त्यो चरा चाहिँ किन त्यसो यो खाँदै यो चाहिँ खाइहाल।
ल छिरेर गाडी साडी चाहिँ डोभर क्यास अब। कस्तो मजाले छिर्नै छिर्छ चक्क सिप। यस्तो हावा चलेको छ। कुरा भइहाल्यो। 4-5 मिनट भनेको देश देश यो गर्मी यस्तो चिसो ज्याकेट लाँदै हिँड्नु परेछ। अब 2-3 महिनापछि अलिक बेसी गरम हुन्छ नि। अहिले त कहाँ 9 डिग्री 16 डिग्री आएछ। अस्ट्रेलियाको जाडो यहाँ गर्मी जस्तो दामी ठाउँ छ यो त। डोभरको पनि यो वाइट क्लिफ यस्तो टिकटक हो, टिकटकले गर्दा अलिक ख्याल गर्नुपर्छ। म पनि तलबाट फोटो खिच्यो, यस्तो राम्रो आउने कि भिडियो। ल छोराछोरी धोइदिइरहेको छ। ल डोभर पोर्ट त्यही भयो होला। सिप निस्किँदैछ आज फेरि यो पुरा वाक गर्न एकदम राम्रो लाग्छ। निर्मल पूर्जाको त्यो भिडियो पनि सायद यही ठाउँमा रनिङ गरेको बनाएको जस्तो लाग्यो है। यो निर्मल पूर्जाको त्यो भिडियो छ नि, त्यो भिडियो मलाई लागिरहेको छ यही ठाउँमा क्या रनिङ गरेको उसले त्यो जुन डकुमेन्ट्रीको लागि बनाएको छ नि, त्यो the NIMS the impossible कि समथिङ के भन्ने नाम बिर्सेँ मैले। भिडियो त हेरेको छु मैले, दामी छ डकुमेन्ट्री। सायद त्यो डकुमेन्ट्री यहीँ बनाएको कि रनिङ गरेको भिडियो यहीँ जस्तो लाग्यो मलाई, दामी देखिन्छ जस्तो लाग्यो। हजुर
आफ्नो खिच्यो भने ऊ आउँदैन
के म भिडियो बनाउँदैछु। आज 2 जुन 2024 हामी आज मेडस्टोन इस्ट ट्रेन स्टेसनबाट लन्डन गइँदैछ है त। आज लन्डनको टुर आज चाहिँ बल्ल युके आए जस्तो हुन्छ होला लन्डन गएपछि। ब्रिजमा टावरमा गएर फोटो खिच्नुपर्छ है त। ट्रेन स्टेसन यही हो। टिकट लिउँ होइन, भाइले टिकट लिन्छ, मैले त टिकट छैन। टिकट के यहाँबाट लिने कि क्यासियरबाट लिने, दुइटा। कता हो प्लेटफर्म यता? र क्यामेरा सेक्युरिटी खतरा छ यहाँको, एकदम एकदम क्वाइट छ त नि अहिले त पुरै। मेडस्टोन इस्ट होइन त। यो चाहिँ साइकल राख्ने रहेछ, गाडी पार्क गर्नु चाहिँ पैसा तिर्नुपर्ने, त्यो साइकल चाहिँ फ्री।
यहाँबाट 1 आवर लाग्छ,
त्यो 1 आवर लाग्छ है।
एक घन्टा
हावा हाल्न पनि फ्री। गजब रहेछ त। त्यो टिकट कहाँ छ खै? मैले टिकट मेडस्टोनबाट $35 लगभग लगभग 35 पाउन्ड पो त चाहिँ, कहाँ डलर हो त, पाउन्ड। टिकट चाहिँ लास्ट टाइम महँगो है यहाँको। ट्रेन एकदम महँगो रहेछ, ट्रेन सस्तो भनेको। ट्रेन आयो अगाडि ट्रेन लन्डनको ट्रेन कति पुरानो रहेछ अन्त।
अलि अगाडि
ड्राइभर बसेको छ। गजब। ट्रेन चाहिँ राम्रो रहेछ ल भित्रबाट, बाहिर चाहिँ अलिक पुरानो पुरानो देखिन्छ, तर भित्र राम्रो पुरा बत्ती सत्ती गर्न मिल्ने।
उता पनि यस्तो हुन्छ होला नि।
यो लङ डिस्टेन्समा हुन्छ होला कि, सर्ट डिस्टेन्समा गएको छ, म लङ डिस्टेन्स गएको छैन, त्यही भएर थाहा छैन। तर पुरा चार्जर
अरू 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 जस्तो जो राम्रो हुन्छ क्या त्यो।
ल्यापटप सबै चार्ज देखियो देखियो भने ट्रेनले छेकिदियो। लन्डन सिटी, हाम्रो ट्रेन लन्डन ब्रिजमा उत्रिन्छ ठ्याक्कसँगले। लन्डनको त्यो घन्टी जस्तै रहेछ त्यो त, बिग बेन कि के अरे, बिग बेन होइन त, बिग बेन पनि गइ छैन हामी आज।
अनि जाने हो तर राति ढोका खोल्दै फर्किने हो।
त्यो 35 पाउन्ड टिकटको भरपुर सदुपयोग गर्नुपर्छ।
टक्क
सिटी देख्यो भने त त्यो चाहिँ
त्यही हो, अलिक स्काई क्यानरी वार्फ चाहिँ अनि के हो
क्यान स्काई स्क्रेपर भएको त्यही भयो। अनि यतापट्टि रहेछ
मेन चाहिँ त्यही हो, मेन चाहिँ अलिकति त्यहाँ हेऱ्यो हो बेसी
त्यहाँ एउटाको यो बिल्डिङ फेमस छ नि, त्यो गोलो अन्डा जस्तो बिल्डिङ छ नि त्यहाँनिर।
सर्ट ए त्यहाँ अन्य मुनि आउँछ हामी जाने त्यहाँ मुनि
त्यही होइन, हो त्यो ब्रिज चाहिँ अलिकति, त्यो चाहिँ अलिकति फेमस जस्तो लाग्यो मलाई। ग्राफिटीहरू सब ग्राफिटीहरू रहेछ यहाँ टन्नै। ए ग्राफिटी त यो उहाँ पनि त्यही हो, बाहिर पनि सबले ग्राफिटी गरेर केही बाँकी राख्दैन।
त्यही त हो नि त्यहाँबाट अब यिनीहरू पनि हुन्छ नि।
लन्डन सिटी त्यहाँ पनि देखेँ। ट्रेन पनि लामो लामो। अघि यो ट्रेन फास्ट गएको थियो, अहिले त्यो ट्रेन फास्ट गयो। ल लन्डन ब्रिज आइपुग्यो हामी है। बल्ल बल्ल ल युके लन्डन ब्रिज चाहिँ त्यो हो, तर खासमा मान्छेले त्यसलाई चाहिँ के त्यो लन्डन ब्रिज, तर मान्छेलाई टावर ब्रिजलाई चाहिँ लन्डन ब्रिज भन्छ नि।
लन्डन ब्रिज त्यो लन्डन ब्रिज चाहिँ लन्डन ब्रिज
ल यो टावर ब्रिज त famously known as London Bridge. यो चाहिँ सिप रहेछ यो आर्मीको, के अरे नेभीको।
पहिला त
यो ऊ ए म्युजियम रहेछ यो सिप पनि, म्युजियम
अहिले म्युजियम बनाएको छ, पहिलाको वर्ल्ड वारमा युज भएको हो, अहिले म्युजियम बनाएको।
दामी। ल यो चाहिँ यो सिप जुन देख्यो मान्छेहरू टिकट लिएर जान आँटेको छ। यो सिपको नाम HMS Belfast, 25 years at sea. त्यो ठाउँमा आएछ 1971मा चाहिँ यो सकेको जस्तो छ, 1938बाट सुरु भयो है। यहाँको फोटो खिच्नु पर्यो, यहाँ टक्कै यो लन्डन ब्रिज, फेमस लन्डन ब्रिजमा आइपुग्यो है त। टक्कसँग ल ब्रिटिस फ्ल्याग, जुन ब्रिटिस युनाइटेड किङडमले चाहिँ विश्व खाएको थियो एकपल्ट होइन, 18 19 20 19 20 सेन्चुरीमा, 18 सेन्चुरीमा त्यो ठाउँमा आइपुग्यो ल। Great. That's me here. London Bridge. London मान्छेको सपना, डङ्कीको डङ्की, इन्डियन डङ्की मुभीको सपना यहीँ आइपुगेको थियो ल। Welcome to London Bridge or Tower Bridge, famously known as London Bridge. Welcome to London in UK. है इङ्ल्यान्डको ल दामी। ल लन्डन ब्रिज है यो चाहिँ। ल चढौँ अब लन्डन ब्रिज, के टावर ब्रिज चाहिँ भने पनि Tower Bridge, City of London Tower Bridge. त फेमसली चाहिँ हामीले सबैले लन्डन ब्रिज भनेर चिन्छौँ यसलाई। सो गाडीहरू जान्छ दुई लेनको बाटो, मान्छे हिँड्न पुरै मिल्यो। सिटी देखियो भ्यू, त्यो सिटी दामी। अहिले चाहिँ हामी यो टावर ब्रिजमा छौँ, जसलाई सबैले लन्डन ब्रिज भन्छ। त मेन लन्डन ब्रिज चाहिँ उयो हो, यो ब्रिज त सिपभन्दा पछाडि यो ब्रिज चाहिँ हो लन्डन ब्रिज, यता टावर ब्रिज, तर सबैले यसलाई लन्डन ब्रिज भन्छ। लन्डनको सबैभन्दा ठुलो घर यही हो, सार्प सबभन्दा अग्लो बिल्डिङ। पानी जहाज चल्दैछ त्यहाँ।
अब सिटीहरू यही हो। And that's me in the
London Bridge.
London Bridge, the original London Bridge. लन्डनको London bridge यही हो। त प्रायः सबैले टावर ब्रिजलाई लन्डन ब्रिज भन्छ। 10पल्ट भनिसकेँ। अब हेरौँ है त, यो लेखेको छ कति देखिन्छ। लन्डनको फेमस रेड बस यही होइन, रातो बस फेमस।
त्यो रातो बसमा ए रातो बस भनेको होइन, त्यो हो।
त्यो यो उसमा पुरानो मार्केट, बोरो मार्केट हो नि त। कफी पाउँदो रहेछ यहाँ, कफी खाउँ है।
यो त होइन,
कफी नपाउने है मार्केट यहाँ छ नि यतापट्टि।
यो खाले कफी खाने हो र
अँ
यस्ता यस्ता के गर्छ।
हजुर, ल बोरो मार्केट चिज कति धेरै क्या, कत्रो कत्रो चिज हो, राम्रो राम्रो ठुलो फ्रेन्च चिज है। यहाँको युरोपियन चिज त फेमस भयो नि त। कत्रो ठुलो रहेछ चिज नै कत्रो ठुलो क्या त्यहाँको चिजहरू, राम्रो राम्रो। यहाँ पनि अर्ग्यानिक छ। ल खतरा।
हामी उसमा हामी उसमा जाउँ भाइ, ट्रेनमै
ट्रेनमा ट्रेन कहाँ छ?
यहाँबाट अन्डरग्राउन्ड चलिहाल्छ।
जाउँ न त्यसो भए। अँ यताबाट जानुपर्छ होला, घाम भयो है। ट्रेन आउने ट्रेन जानु पर्यो होइन त। ल लन्डनको अन्डरग्राउन्ड ट्रेन स्टेसन सबैमा त्यही हो लगभग लगभग। कताबाट जाने? ट्रेन छैन, खतरा छ कि यहाँनिर। टक्क छेरा फुत्त निस्किन्छ अनि निस्किने छेरा निस्क्यो, टिकट निस्क्यो। कति आनन्दले है, खतरा छ यहाँको विदेशी सबैतिर।
हामी जाने भनेको जुब्ली लाइनमा
जुब्ली लाइन यताबाट तल होइन त, यताबाट जानुपर्छ।
कुनै छैन रहेछ अन्डरग्राउन्ड।
यहाँबाट हिँड्दै जाने, हिँड्दै आइहाल्छ नि यहाँबाट,
ल यो बिहा रहेछ कि हो?
केही छैन। युके धेरै पुरानो भयो जस्तो छ। कहाँ उहाँ तल मान्छे चिप्पिन्छ भनेर यो रोक्न लागि बनाएको क्या है। चिप्पिने खेल्छ नि त, लड्छ, इन्जुरी हुन्छ। अस्ट्रेलिया पनि चाहिँ ठुल्ठुलो छ क्या, लामो अग्लो तल मान्छे चिप्ले खेल लडेर त्यो पुरा ब्लक बनाएको रहेछ। अन्डरग्राउन्डहरू रहेछ, यत्रो भित्र हिँडेर आइसक्यो 3-4 मिनट मुनि मुनि पुरै हिँड्ने। लन्डन ब्रिज जुब्ली लाइन त्यता भयो, हामी त्यता जानु पर्ने। बबाल रहेछ ल। पुरा मुनि मुनि सहरको मुनि मुनि नै अर्को सहर पो बनाए जस्तो छ त यहाँ।
यो यस्तो होला नि अन्डरग्राउन्डमा न्युयोर्क
युरोप पछि थाहा हुन्छ। न्युयोर्क त म युएस मेनल्यान्ड गएकै छैन, युएस त गएको छु तर हवाईसम्म मात्रै पुगेको छु क्या म।
यस्तो
हवाईमा त छैन यस्तो, तर अब होला न्युयोर्कतिर पनि होला। ठुल्ठुलो सिटी बिस्तारै घुम्नुपर्छ अब, अहिले एकैपल्ट कसरी घुम्ने। तर जे होस्, एउटा सिटीमा दुइटा दुइटा सिटी बनाए जस्तो कि पुरै मान्छेहरू टन्नै। अझ सन्डे त्यही पनि मान्छेहरू निस्केका छन्। यो हाम्रो ट्रेन यहीँ आउँछ, बाहिर कुद्नु पऱ्यो होइन त, भित्र जान पाइएन एक मिनटमा। ल ठिक छ। ल वेस्टमिन्स्टर ट्रेन स्टेसन आइपुग्यो, अब माथि जानुपर्छ।
ट्रेन त गयो, वे आउट अब यताबाट। एनएसएसको एम्बुलेन्स यस्तो हुँदैछ ल। जान्छ कता? यता पुरा यो बिग बेन टावरहरू क्या हो ल। पुरा ब्याक पाइपर बज्दैछ, कसले बजायो? ए दामी ल है ल, बिग बेन ल। अह गजब रहेछ। वेस्टमिन्स्टर हल आइपुग्यो। यहाँको सबभन्दा फेमस बिग बेन टावर त्यही हो है। ल ब्याक पाइपर बजिरहेको छ, साइकल दामी ल। बिग बेन, बिग बेनमा घन्टी बज्दैछ ल। लन्डनको यहाँ ट्याक्सी पनि चल्न मिल्दो रहेछ। बिहान 11 बज्यो, बिहान 11 बजेको अलार्म बज्दैछ, सुन्दैछ ल। त्यो अब will भइहाल्यो। पार्लियामेन्ट हाउस जान्छौँ हामी अब एकछिनमा। मान्छेहरू फोटो खिच्नु धेरै क्या, एकदमै अत्याधिकै मान्छेहरू फोटो खिच्न होइन। यताबाट फोटो खिच्दा ठिकै आउनु रहेछ होइन, राम्रो। ए त्यहाँबाट सब फोटो खिच्न आउने सिप दामी ल। Okay, this is the Big Ben in the Parliament House. It's the best famous in London. When you come to London, this is what you see. It's beautiful. यो चाहिँ बिग बेन भयो, फेमस टेलिफोन बुथ। यहाँ सब मान्छेहरू लाइन बसेछ। अर्को बुथ यहाँ छ। यहाँ चाहिँ खिच्नु पर्ला ल एउटा फोटो।
There's Regent Street, which is where basically where we've got to go.
हामी जाने यहाँ हो।
बकिङम प्यालेस जानु पर्छ। हामी कहाँ छौँ अहिले?
We could go loop round and along there.
You are here के त यो Birdcage Walk all the way
सिधै गयो भयो, we can go from here as well.
So there's another cafe down there, look, so we could actually go that way and come out by the palace.
Buckingham Palace त्यहाँ छौँ हामी।
उताबाट जाने हो कि यताबाट जाने हो?
Yeah.
भित्र गाडी, यो गाडीभित्र भित्र जाने हो कि
कताबाट जाने त? The mall,
To that point and then
राजा बस्ने ठाउँ। युनाइटेड किङडमलाई नेपालीमा के भन्छ अरे? नेपालमा नेपालीलाई, नेपालीमा युनाइटेड किङडम लन्डन बेलायतको हो।
हजुर, बेला
ठिक ठिक ठिक, बेलायतको राजा बस्ने ठाउँ। अब अहिलेको रानी त खसिहालिन्, राजा बस्ने ठाउँ चाहिँ ल बकिङम प्यालेस आइपुग्यो। सबले फोटोसोटो खिचेका छन्, एकदम खतरा छ। त्यो होइन उतापट्टि लेफ्ट त्यो
के बस्छ हाम्रो अहिलेको राजा।
राजा बस्ने ठाउँ बकिङम प्यालेस। अब गार्डहरू पनि यहाँ छन् होइन?
गाडी त्यहाँ आउँछ भित्र।
गार्डमा नेपाली पनि छन् जस्तो लाग्छ होइन? हाम्रो गोर्खा
नेपालीहरू हुन सक्छ,
होइन, गोर्खा ऊ छ जस्तो लाग्छ मलाई होइन।
गोर्खाहरू होला नि।
म गलत पनि हुनसक्छ, तर मैले सुनेअनुसार चाहिँ गोर्खाको त राजाको सेक्युरिटीमा गोर्खा मात्रै हो जसले चाहिँ भित्र बन्दुक बोक्न पाउँछ अरे कि, अरूहरूले पाउँदैन अरे।
अहिले अस्ट्रेलियामा पुलिसहरूले गन बोक्नु बोक्दैन,
अरू बोक्छ बोक्छ बोक्छ
यहाँ बोक्दैन, यहाँ पाउँदैन नि।
पुलिसले
यहाँ स्पेसल आर्म फोर्सले मात्रै पाउँछ।
होइन, बन्दुक भन्नाले राइफल बोक्दैन, तर ऊ 9 mm पिस्तोल मात्रै बोक्छ, पिस्तोल मात्रै बोक्छ, गन बोक्दैन।
गन सब बोक्नु पाउँछ
गन चाहिँ स्पेसल फोर्स के स्पेसल टास्क फोर्सले मात्रै।
होइन, पिस्टल पनि जस्ट आर्म
आर्म नै हुन्छ, पिस्तोल चाहिँ पाउँछ।
यहाँ पाउँदैन नि, यहाँ पाउँदैन,
पिस्तोल चाहिँ बोक्न पाउँछ।
पाउँदैन।
अनि उनीहरूसँग टेजर गर्नु पनि हुन्छ, टेजर गर्ने त टेजर पनि हुन्छ, पिस्तोल यस्तो यस्तो हुन्छ।
ट्रेजर हुन्छ, ट्रेजर हुन्छ। यहाँ गन बोक्नु पाउँदैन।
ए म चाहिँ पाउँछ ल, दामी है।
यहाँ चाहिँ स्पेसल मात्रै बोक्नु पाउँछ।
ए स्पेसल टास्क फोर्स हुन्छ होइन।
पिस्टलहरू स्पेसल आर्म फोर्स हुन्छ, स्पेसल आर्म फोर्सले मात्रै पाउँछ।
ल ल Buckingham Palace and the people. त्यसमा म ल
यहाँबाट फोटो खिच्दा
ल बकिङम प्यालेस है।
कुन भिक्टोरियाको फोटो है।
त्यो एन्जल
हाम्रो जुनै पनि कल्चरमा चाहिँ एउटा कुरा के भने प्रोटेक्सन जहिले पनि लायनले गर्छ क्या, थाहा छ? नेपाली कल्चरमा पनि त्यही हो,
Aber wir haben das Foto an einem leeren Tree.
Lion राम्रो दामी जस्तो। लन्डन यस्तो छ है त, सबै दुनियाँलाई विश्वमा राज गरेर बसेको ठाउँ, धेरै राम्रो दामी। ल भिडियो पानी पनि ठिकै छ, पुरा पानी हालेर छ। लन्डनमा भिड कति भिड, आमामामा मान्छे नै मान्छे है, मान्छे नै मान्छे, मान्छे नै मान्छे। बा यहाँको भिड त मान्नै पर्छ, मान्छे यति हेर्नलाई।
यति हेर्न
इन्डियनहरू पनि टन्नै आउने, नेपाली पनि। ल यो हो मेन गेट चाहिँ यो जस्तो छ। सेरेमनी भएको बेलामा चाहिँ यो हुन्छ, खुल्छ होला, अरू बेला त खुल्दैन होला। ल
रोयल गार्डहरू
रोयल गार्ड आएको छैन आज, रोयल गार्डहरू ऊ भित्र रहेछन् त, यहाँ
घोडा उभिरहेको हुन्छ,
भित्र।
कहिले घोडा उभिरहेको हुन्छ, त्यो कहिले काहीँ त्यो छुने गर्छ।
ऊ चेन्ज गरिरहेको छ नि त उसले। ल रोयल गार्ड हिँड्दैछन्। ल अब चट्टसँगले ल लेफ्ट राइट लेफ्ट
यति गर्छ।
है। ए हिँडिरहने यो काम चाहिँ हो र,
त्यो उभिने हो अनि चेन्ज गर्छ उनीहरूले।
त्यही त। ए लेफ्ट राइट लेफ्ट गरेर बस्ने रहेछ, हिँडिरहनु त।
घाममा त बुझै हुन्छ, कसले उभिरहेको छ।
त्यही त
कहिले काहीँ त बिचमा घोडामा बसिरहेको हुन्छ।
हो, घोडा मान्छेले छुन्थ्यो नि घोडाहरू।
त्यो चाहिँ यो कुन बेला खोल्छ होला, त्यो खोलेको बेला
ए खोलेको बेलामा छ, यहाँसम्म जान पाइयो होइन खोलेको बेलामा भित्र। ए बकिङहाम प्यालेसभन्दा पार्क एकदम ठुलो छ र यो पार्क चाहिँ, जसको नाम हाइड पार्क, एकदम फेमस भयो। यो लन्डन ब्रिज, टेम्स रिभर हेरियो, त्यसैमा भएको टावर ब्रिज हेरियो। नेपाली बोलिरहनु भएको छ, नेपालीहरू पनि हुन्छ यहाँ है, टन्नै आउने। ल मान्छे चाहिँ धेरै नै अत्याधिकै रहेछ नि त सबै एकदमै। अब हाइड पार्क त यसो हेरौँ एकछिन। ल घोडाको चेन्ज भएको चाहिँ देखेन, अब के छ पछि हेरौँला। लन्डनको फेमस हाइड पार्क, मान्छे यति धेरै छ कि यहाँ सब त्यो वर्ल्ड फेमस टुरिस्ट एट्र्याक्सन भयो अहिले, मान्छे चाहिँ धेरै आउने कि। त्यहाँ पनि चेयरहरू चाहिँ बनाएको रहेछ, मान्छेहरू बस्ने पुरै पार्कमा मान्छेहरू बसिरहेको छ है। धेरै लन्डन एक दिन दुई दिनमा घुम्न सकिने सिटी छ। आज हामी एकै दिनमा सबै लगभग घुमेर सक्छौँ लन्डन सिटी घुम्ने, त्योभन्दा बाहिर अरू बल्ल आज चाहिँ है इङ्ल्यान्ड लन्डनमा यस्तो भएको छ सिटीहरू हेर्दा भ्यू दामी थियो हिजो डोभर साइडतिर रमाइलो भएको थियो। अब आज चाहिँ यता सुभिनियर किन्ने ठाउँ है लन्डन चाहिँ। हेलो
Hola, ¿cómo estás?
Muy bien, bien
Qué bueno, my friend. Yo estoy bien también.